नमस्कार, मेरो नाम रामप्रसाद जोशी। घर आजभन्दा 9 साल पहिले बनाएको हो। त्यसपछि यसमा कुनै चिजको नयाँ थप गरेको छैन र washing machine, TV, fridge, laptop दुई थान, आइप्याड एक थान, डेस्कटप एक थान र सुन 18 तोलाभन्दा माथि थियो। 18 तोलाको त फिक्स मलाई याद छ, त्योभन्दा माथि छोरीले कति बनाएको थियो, ए छोरीले आफूले ट्युसन पढाएर बनाएको थियो, त्यो मलाई याद छैन। अनि 3.5 लाख रुपियाँ नेपालीको भारू बनाएको थियो। म्याडम इन्डिया उपचारमा जान भनेर तयार गरेको थिएँ, त्यो अलग म्याडमको उसमा थियो। 1.5 लाख रुपियाँ मैले बाबु र नानीको फी तिर्नुपर्ने थियो, त्यो लिएर आएको। त्यो त्यसै दिन के भइदियो, अघिल्लो दिन ल्याएँ, साँझ ड्युटी थियो, म राति 8 बजी आएँ। राति बुझाउने कुरो भएन, भोलि बुझाउँछु भन्दाखेरि बिहान 5:30 बजी म सब स्टेसनको ड्युटी छ र बिहान 5:30 बजी गइहालेँ। फेरि त्यसपछि 1 बजी आउँदाखेरि त पुरै बजार बन्द छ, तिर्नु पाएन। त्यसपछि आएँ घर, म 1:30 बजी पुगेँ। 1:30 बजी मैले खाना खाँदाखेरि, खानुभन्दा पहिला कपडा सपडा खोलेँ, त्यहाँ माथि लट्काएँ र अरू कपडा लगाएन, एउटा ट्राउजर एउटा बनियान थियो। त्यतिकैमा भोक धेरै लागिरहेको थियो, हातमुख धोएँ, खाना खाएँ। खाना खाने बित्तिकै चारैतिरबाट चाहिँ फोन आएर तपाईँहरू भाग्नुहोस् भाग्नुहोस्, आगो हालेर जलाउँछु मार्छु भन्दैछन् भन्ने खबर आइसकेपछि हामी ताला लगाएर भित्र बाहिर ताला लगाएर चाहिँ हामी बाहिर भित्र गयौँ, केही पनि निकाल्न पाएन, त्यो सबै भयो। अनि सिलाइ मेसिन थियो, त्यो पनि गएछ। ल्यापटप तिनीहरूले लगेर गयो, डेस्कटप त यहीँ जलेको देखिँदैछ। भित्रको ब्याग बिस्तारा दराज केही पनि राखेन। तर यो हो कि मैले झुटो बोलेको लाग्छ, केही भयो भने उल्टो मलाई कारवाही गरे। यो मैले इँटा काट्दै बनाएको हो। म्याडमले कुनै उपमेयर भएपछि एक चिज केही पनि यसमा थपिया छैन। अडोस पडोस यहाँको समाजलाई सोद्धा हुन्छ। मैले हजुरको 48 सालदेखि कन्टिन्यू लेबरी काम गरेर अहिले 6 साल मात्र भएको छ प्राधिकरणमा म जागिरी खान। मैले कञ्चन स्कुलबाट पनि ब्याजीमा पैसा निकालेर त्यहाँबाट पनि उ गरेर पार्ट पार्टमा बनाएको घर। यो तीन पार्टमा बनेको सबैलाई थाहा छ। त्यसका बावजुद पनि मैले कहीँ खाएको, केही गरेको, मैले के मेरो म्याडमले पनि कहीँ खाएको भेटाइन्छ भने यसलाई कानुनी कारवाही, अझै पनि कारवाही गरे म सक्छु। तर मैले के मेरो यसको उसमा मैले के गरेको, के गल्ती गरेँ? मैले मजदुरी गर्नु मेरो गल्ती थियो कि के थियो? यदि कहीँ कानुनी राज्यको स्थापित हुन्छ भने मेरो घरमा तोडफोड गर्नेहरूको भिडियो आइरहेको छ। दाजुभाइ दिदीबहिनीहरूसँग पनि त्यो होला, मसँग पनि त्यो आइसकेको भिडियो छ। म सरकारसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने मैले न्याय पाउनु पर्यो, मेरो क्षति भएको क्षतिपूर्ति, चाहे त्यो राजनीतिक कर्मी हुन्, चाहे त्यो व्यक्ति हुन्, तिनीहरूले मेरो चाहिँ यो क्षतिपूर्ति गरिदिनु पर्यो। मलाई यो राजनीतिक कुनै राजनीतिकसँग मलाई सरोकार छैन। मेरो म्याडमले राजनीति गर्यो भन्दैमा मेरो पनि क्षति गरिदिनु त भएन। मेरो बालबच्चामाथि पनि, अस्ति जलाइसकेपछि तीन पटक फेरि गएर ज्यान मार्ने धम्की समेत दिएर गएका छन्। तिमीहरूलाई पनि जलाउने हो पख भन्दै गइरहेको अवस्था छ। बच्चाहरूलाई पनि थ्रेट दिइरहेछन्। अब होलान् गृहमन्त्रीज्यूसँग हाम्रो हजुरहरूको पनि कसैको पनि रिलेसन हुनसक्छ। टाढाको रिलेसन भएको नाताले पनि गृहमन्त्रीज्यूको नाम जोडेर पनि हामीलाई टार्गेट गरिरहेको अवस्था छ।